सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै नेपाली कांग्रेसले तत्काल सुधार र जिम्मेवारीका साथ अघि बढ्न सरकारलाई दबाब दिएको छ। लामो समयदेखि रिक्त रहेका राजदूत नियुक्तिदेखि ग्यास तथा अत्यावश्यक वस्तुको आपूर्ति, किसानका समस्या, विपद व्यवस्थापन, सरकारी नियुक्ति र संविधान संशोधनसम्मका विषयमा कांग्रेसले सरकारको कार्यशैलीप्रति प्रश्न उठाएको हो। कांग्रेसले नागरिकका दैनिक समस्या समाधानमा सरकार गम्भीर बन्नुपर्ने निष्कर्ष निकालेको छ। हालै सम्पन्न केन्द्रीय समिति बैठकका निर्णयहरू मंगलबार सार्वजनिक गर्दै कांग्रेसका प्रवक्ता देवराज चालिसेले तत्काल सुधार र जिम्मेवारीका साथ अघि बढ्न सरकारलाई दबाब दिएको बताएका छन्। बैठकले विभिन्न मुलुकमा लामो समयदेखि राजदूत पद रिक्त रहनु नेपालको विदेश नीतिका लागि गम्भीर विषय भएको निष्कर्ष निकालेको उनले बताएका छन्। त्यस्तै कांग्रेसले खाना पकाउने ग्यास तथा अत्यावश्यक वस्तुको नियमित आपूर्तिमा सरकार असफल भएको आरोप लगाएको छ। नेपाल आयल निगमको आयात भण्डारण र वितरण व्यवस्थापनमा देखिएका कमजोरी तत्काल सुधार गर्न तथा दाल, चामल र खानेतेल लगायत दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्यवृद्धि र अभाव नियन्त्रण गर्न प्रभावकारी बजार अनुगमन गर्न कांग्रेसले माग गरेको छ। कृत्रिम अभाव र कालोबजारी नियन्त्रणका लागि स्पष्ट कार्ययोजना बनाउन समेत सरकारको ध्यानाकर्षण गराइएको छ।
खाना पकाउने ग्यास तथा अत्यावश्यक वस्तुको नियमित आपूर्ति नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको विषय हो। हाल देखिएको ग्यास सङ्कटको तत्काल समाधान गर्न तथा नेपाल आयल निगमको आयात भण्डारण र वितरण व्यवस्थापनमा देखिएका कमजोरीमा सरकार पूर्ण रूपमा असफल देखिएको छ। खेतीका समयमा मल बिउ उपलब्ध गराउने प्रतिबद्धता विपरीत सरकारले किसानलाई केवल आश्वासन मात्रै बाँडेको, मल किन सीमावर्ती क्षेत्रमा जानु परेको र सीमावर्ती क्षेत्रमा पिटिने, थुनिने, लुटिने काम नागरिकहरूले दुःख पाइरहेको अवस्था हामीलाई सर्वविदितै छ। यो अवस्थामा सरकार सचेत हुन जरुरी छ र किसानका प्रति, सीमावर्ती क्षेत्रका जनताको समस्याको प्रति उत्तरदायित्व ग्रहण गर्न आवश्यक छ।
मनसुन जन्य बाढी, पहिरो र डुबानबाट भइरहेको जनधनको क्षतिप्रति कांग्रेसले गम्भीर चिन्ता व्यक्त गर्दै विपद आएपछि मात्र उद्धार र राहतमा केन्द्रित हुने प्रवृत्ति अन्त्य गर्न माग गरेको छ। जोखिमयुक्त क्षेत्रको नक्साङ्कन, पूर्व सूचना प्रणाली, उद्धार सामग्रीको पूर्व तयारी र सङ्घ, प्रदेश तथा स्थानीय तहबीच प्रभावकारी समन्वय गर्नुपर्ने कांग्रेसको भनाइ छ। सुनसरीको देवानगञ्ज, कप्तानगञ्ज, सिराहा लगायतका क्षेत्रमा भएका घटनाको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय तथा सर्वस्वीकार्य न्यायिक आयोग गठन गर्नुपर्ने माग पनि कांग्रेसले दोहोर्याएको छ। विभिन्न समूहसँग सरकारले गरेका सम्झौता इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्ने भन्दै कांग्रेसले सम्झौता गरेर समस्या टार्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले सरकारप्रतिको नागरिकको विश्वास कमजोर बनाउने चेतावनी दिएको छ।
संविधान संशोधनको वैधानिक प्रक्रिया संसदको क्षेत्राधिकारभित्र पर्दछ र यसको संशोधनमा जनमतको प्रतिनिधित्व पनि हुनुपर्छ। यसको लागि सर्वपक्षीय राजनीतिक संवाद, बहस र सहभागिता आवश्यकता पर्दछ र यसलाई यो सरकारले गम्भीरतापूर्वक लिएको देखिएन र राजनीतिक छलफल बेगर, राजनीतिक दलको सहमति बेगर एकपक्षीय रूपमा एउटा समिति बनायो। संविधान सुधार जस्तो गहन विषयमा यसरी बढ्दा अर्थपूर्ण बहस हुँदैन भन्ने ठानेरै सुरुदेखि नै नेपाली कांग्रेसमा सहभागी हुने नहुने निर्णय लिएको थियो र यो अन्ततगत्वा जुन अहिले आएर पुष्टि भएको छ, अन्य दलले पनि त्यसमा सहभागिता जनाएका छैनन्।
नागरिकका दैनिक समस्यादेखि विदेशमा रहेका नेपालीको कूटनीतिक सेवासम्म सरकार जिम्मेवार बन्नुपर्ने कांग्रेसको निष्कर्ष छ। राजदूत नियुक्ति तत्काल गर्न, अत्यावश्यक वस्तुको आपूर्ति सहज बनाउन, विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारी बढाउन र सरकारी नियुक्तिमा योग्यता र पारदर्शिता कायम गर्न कांग्रेसले माग गरेको छ। संविधान संशोधनका विषयमा पनि सर्वपक्षीय संवाद र सहमति आवश्यक रहेको भन्दै कांग्रेसले सरकारलाई गम्भीर बन्न चेतावनी दिएको छ।